सम्माननीय प्रधानमन्त्रीज्यूले ललितपुर उपमहानगरपालिकाको बैठकमा विशेष अतिथि, प्रमुख अतिथिको रूपमा सम्बोधन गर्दै वास्तवमा ललितपुरमा धेरै सुधारका कामहरू भएका छन्, वृक्षारोपण भएको छ, सरसफाइ भएको छ, एउटा कलात्मक धार्मिक सहर, आध्यात्मिक सहरको रूपमा ललितपुरले राम्रो गरिरहेछ भन्दै अब वास्तवमा यो एउटा राजनीतिक संस्कार पनि हो। फरक विचार, फरक धार, फरक पार्टीको भए पनि चिरीबाबु महर्जनको कामलाई उहाँले स्वागत गर्नुभयो र उहाँले अनुमोदन गर्नुभयो, थप्पडी बजाउनुभयो, वाउ भन्नुभयो। त्यो सिलसिलामा उहाँले एउटा शब्द प्रयोग गर्नुभएको छ त्यहाँ, कसैको ठेला कब्जा नगरिकन, गरिबहरूलाई नरुवाइकन पनि उहाँले विकास गर्न सक्नुभएको छ भन्ने बित्तिकै अहिले एउटा भिडियो ट्रोल बन्यो, कोही गरिबको चमेली बोल्दिने कोही छैन भन्ने जुन एउटा भावभूमिको बालेन शाहले, हुन त यो बलिदानको गीत हो, त्यसलाई बालेन शाहजीले आफ्नो ऱ्यापमा मिसाउनु भएको थियो, त्यसलाई लिएर अब त्यो ठेलावाला, फुटपाथमा व्यापार गर्ने गरिब गुरुवा निमुखाहरूको बारेमा ट्रोल पनि बन्यो। तर वास्तवमा भन्ने हो भने प्रधानमन्त्रीले त्यहाँ कसैको पनि नाम लिनु भएको छैन, कसैलाई पनि गाली गर्नु भएको छैन, कसैको विषयमा पनि नराम्रो भन्नुभएको छैन।
तर आम मिडियामा के आएको छ भने प्रधानमन्त्रीले चाहिँ त्यहाँ गइसकेपछि ठेला खोज्ने, धनियाँ बेच्न नदिने, खाना नदिने, कसैको रोजीरोटी उगार्ने भनेर चाहिँ प्रधानमन्त्रीले पसिनो हिसाब व्यङ्ग्य गर्नुभयो भन्ने पनि छ।
कानुन त अथवा अन्य हिसाबले त्यो बालेन शाहलाई भनिएको भनेर तपाईँ पुष्टि गर्न सक्नुहुन्न, किनभने उहाँले कसैको पनि नाम लिनु भएको छैन। त्यस कारणले गर्दाखेरि होला डेमोक्रेसी भने यही हो नि त। तपाईँ र मलाई अथवा कसैलाई कोही मन पर्ला, कसैलाई कोही मन पर्ला, उहाँलाई चिरीबाबु मन पर्ला, तपाईँलाई अथवा मलाई बालेन शाह मन पर्ला, कसैलाई के मन पर्ला, आफ्नो सोचाइ हुन्छ। त्यस कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले कसैलाई पनि नाम नलिकन यो भन्दाखेरि एउटा लेसन जस्तो पनि हो। र बालेन शाहज्यूले पनि अब एउटा कुरा चाहिँ के भने गरिब दुखी रोगी असहायहरूलाई मद्दत गरेर उनीहरूको ओठमा हाँसोको गुलाब फक्राएर ह्युमन फर सिटी कि सिटी फर ह्युमन भन्दा सिटी फर ह्युमन, मान्छेको लागि सहर हुनुपर्छ, सहरको लागि मान्छे होइन। ठुला ठुला कर्पोरेट टावरहरू ठडाउने तर तल पिँधमा गरिबहरूलाई पिस्ने यो काम गर्नु हुँदैन। त्यसकारण गरिबहरू, दुखीहरू, रोगीहरू, असहायहरूको लागि जङ्गी काम गर्नुपर्छ भन्ने कुरा स्वाभाविक हो। अब मेरो विचारमा यो मन माझामाझ हुँदाहुँदै, गन्थन मन्थन हुँदाहुँदै नाना करके हाँ कर गया भने जस्तो अब एउटा मिलन बिन्दु पनि आउँछ। पहिला तबला पनि उपहार दिनुभएको हो। यहाँनिर कसैले पनि खिचातानी गर्ने वा खाँडो जगाउने काम गर्नु हुँदैन। कसैलाई पनि लक्षित गरेर व्यक्तिगत रूपमा गाली गरिएको अवस्था छैन।
तर प्रधानमन्त्रीले विभिन्न क्षेत्रमा जानुहुन्छ, भाषण गर्नुहुन्छ, सम्बोधन गर्नुहुन्छ, प्रधानमन्त्री एकदम स्वच्छ छौँ भनेर उहाँ कार्यक्रममा सहभागी हुनुहुन्छ। त्यो प्रधानमन्त्रीको बारेमा एउटा आरोप छ है, कोमोडिया आरोप छ नि, कोमोडिया काण्ड, त्यो काण्डले चर्चा लिँदै गर्दाखेरि अहिले भारतीय मिडिया पनि त्यसमा जोडिएको देखिन्छ क्या। यस विषयमा तपाईँ यो विषयमा धेरै दखल राख्ने मान्छे, तपाईँ सामाजिक अभियन्ता पनि, एउटा बौद्धिक व्यक्ति पनि, धेरै विषय अध्ययन गर्नुहुन्छ, के लाग्छ तपाईँलाई प्रधानमन्त्रीको विषयमा?
पहिला जी न्युजमा काम गर्ने एकजना पत्रकार छन् सुधीर चौधरी। सुधीर चौधरी नेपालमा पनि आए, कालो चस्मा ढल्काउँदै सगरमाथाको आधार शिविरमा पुगे र त्यहाँ उनले एउटा फेक भिडियो बनाउँदै भने यो सगरमाथा त भारतको हो भने। त्यसपछि उनको भयङ्कर आलोचना भयो र उनलाई सम्माननीय प्रधानमन्त्रीज्यूले इन्टरभ्यूको क्रममा राम्रो पाठ पढाएर पनि पठाएको हो। उनी ओभररेटेड पत्रकार हुन्। उनको एउटा कालो करतुत अहिले सोसियल मिडियामा यत्रतत्र छरपष्ट छ। केही समय अगाडि उनले भारतीय व्यापारी नवीन जिन्दालसँग यो कोइला घोटालाको विषयमा बार्गेनिङ गरेका रहेछन्।
सुधीर चौधरीले,
सुधीर चौधरीले 100 करोड यानि कि 10 अर्ब भारु बार्गेनिङ गरेको उनले र अर्को एउटा समीर आलुवालिया भन्ने दुईजना, सुधीर र समीर मिलेर त्यो उसलाई नवीन जिन्दाल भन्ने व्यापारी जिन्दाल कम्पनीको मालिकसँग बार्गेनिङ गरेपछि त्यसको स्ट्रिङ अपरेसन गरेर भिडियो नै बनाएका रहेछन् र त्यो भिडियो जारी भयो।
समीर चौधरी र समीर सुधीर हो,
र त्यसपछि उनी तिहाड भन्ने जेलमा प्रहरीले स्पेसल क्राइम ब्रान्चले अपरेसन चलायो र उनी तिहाड जेलमा थुनिएका थिए। म तपाईँलाई छोटो भिडियो क्लिप्स पनि देखाइदिन सक्छु र यो तपाईँलाई मैले वाट्सएपमा पठाइदिन सक्छु वा मेरो आफ्नै फेसबुक सञ्जालमा गएर हेर्नुभयो भने पनि पाउनुहुन्छ।
प्लिज कृपया प्लिज।
Jindal steel and power company के चेयरमैन नवीन जिंदल की शिकायत पर सुधीर चौधरी और समीर आहलूवालिया को गिरफ्तार किया गया है। नवीन जिंदल ने आरोप लगाया था कि कोयला घोटाले पर कवरेज रोकने के बदले जी न्यूज के संपादक सुधीर चौधरी और जी बिजनेस के संपादक समीर आहलूवालिया ने 100 करोड़ रुपए
इकट्ठा करना चाहिए। 3 मीटिंग्स हुई तो उसके अंदर जो है वो 20 करोड़ जो है बढ़ करके वो 100 करोड़ रुपए मांगने लगे।
नवीन जिंदल ने खुफिया कैमरे में रिकॉर्ड की गई बातचीत का एक टेप भी सार्वजनिक किया था।
भनेपछि यहाँसँग
इस वीडियो में सुधीर चौधरी और समीर अहलूवालिया पैसों की बातचीत करते दिखाए गए थे।
हमारे बॉस की मुलाकात कैसी हो सुभाष चंद्रा जी? सुभाष चन्द्रा, उनको ये लगता है कि यार नहीं, उनको ये लग रहा है कि 20, सुधीर जी, समीर साहब, उनको ये, समीर जी, उनको ये लग रहा है कि भाई 20 के 100 कैसे हो गए, उन्हें अभी तक समझ में नहीं आया ये। पता नहीं है एक्चुअली 20 करोड़ के 100 करोड़ कैसे हो गए, अभी तक समझ में नहीं आ रहा है।
दिल्ली पुलिस की कार्रवाई पर जी न्यूज लिमिटेड ने अपने संपादकों का बचाव किया है। जी न्यूज लिमिटेड की तरफ से जारी बयान में कहा गया है कि।
र सुन्नुहोस्, तपाईँलाई म भन्छु, आफै यसरी दलाली र बार्गेनिङ गरेर, ब्ल्याकमेलिङ गरेर, एक्सटोर्सन, आपराधिक लाभ लिने कुरामा अगाडि बढेका यी सुधीर चौधरी भन्ने मान्छे आफै कालो कर्तुतले भरिएका यी एक प्रकारका बार्गेनर रहेछन्, ब्ल्याकमेलर रहेछन्। यिनले नानीदेखिको लागेको बानी अनि नेपालको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गरिसकेपछि मोदीको गोदी मिडियाको रूपमा काम गर्ने यी निर्लज्ज चौधरी, ब्ल्याकमेलर चौधरीले अहिले यो ढङ्गको विषवमन गर्नुलाई अन्यथा रूपमा लिन सकिँदैन। फेरि अहिले नेपालमा भाइरल गराइएको त्यो कथित भिडियो उहिल्यै जी न्युजले माफी मागेर हटाएको भिडियो हो, त्यसकारण त्यो पुरानो भिडियोको कुनै पनि तुक छैन। र यी आफै ब्ल्याकमेलिङ काण्डमा 100 करोड बार्गेनिङ, 10 अर्ब भारु भन्नाले 16-17 अर्ब नेपाली रुपियाँ उनले त्यतिखेर ब्ल्याकमेलिङ गरेका रहेछन्। पहिला 20 करोड दिने कुरा सहमति भएको रहेछ भन्ने बित्तिकै यस्ता ब्ल्याकमेलरहरूले गरेको दुष्प्रचार तपाईँ पत्याउनुहुन्छ? अब जाली जेली कृत्य रकमी वाहियात किसिमको जुन फेक डकुमेन्ट छ त्यसलाई डस्टबिनमा हालिसकेको छ राज्यले, यो कतै प्रथम दृष्टिमै खारेज गरेको छ। अर्को छन् टङ्क दाहाल भन्ने, आफूलाई बडो भलाद्मी सम्झिन्छन्। देवकुमार नेपाली अहिले पनि फरार छन् भनेर उनले फेक रिपोर्ट पनि बजाएका छन् र उनको जस्तो जिमी राईकै विषयमा पनि उनको जुन खल्लीबल्लीवाला रिपोर्ट छ त्यो पनि खारेज भइसकेको छ। के उनी देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थी विभिन्न खालको गोएबल्स प्रोपोगान्डा चलाउँदै यो देशलाई अस्थिरताको भुमेरीमा जाट्न चाहन्छन्? उनी के यो देशको सिस्टम विरुद्ध छन्? उनको खल्तीमा दुईवटा नागरिकता छ भनिन्छ, एउटा नेपाली एउटा अमेरिकन। यो दुईटा नागरिकता राखेर हिँड्न पाइन्छ भन्ने कुरो पनि अहिले चलिरहेको छ र सम्भवतः सिआइबीले इन्टरपोल मार्फत टङ्क दाहाललाई पनि राम्रै पाठ पढाउला जस्तो छ।
भनेपछि यहाँले भनेको त्यो कोमर्डिया काण्ड जुन प्रधानमन्त्रीसँग आरोप लागेको थियो त्यो चाहिँ भारतीय मिडियाले माफी मागिसकेको छ, हटाइसकेको छ भन्नुभएको छ। र अहिले नेपालमा जुन टोल बनेको छ यो खारी भइसक्यो, यो गलत हो भन्ने चाहिँ यहाँको ठम्याइ छ। र अहिलेको मूल्याङ्कन त्यो छ।
होइन, बिल्कुलै त्यही हो। र यी सुधीर चौधरी।